नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा,
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। विवाह पञ्चमी महोत्सवको पाँचौं दिन आज सीताको मटकोर गरिँदै पर्यटक खचाखच भएपछि जनकपुरमा होटल अभाव।
सांस्कृतिक सहर काठमाडौँ र जनकपुरलाई ऐतिहासिक सिन्धुली गढीसँग जोड्ने साइकल यात्रा आज जनकपुर पुग्दै भव्य स्वागतको तयारी।
प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषद बस्दै चोलेन्द्र शमशेर जबरालाई सिफारिस गर्ने तयारी।
भारतमा विधानसभा निर्वाचनको मतगणना जारी। प्रारम्भिक नतिजा अनुसार 3 मा कंग्रेस र 2 मा क्षेत्रीय दल अगाडि।
साबिक विजेता विराटनगरको EPL T20 क्रिकेटमा लगातार दोस्रो जित, सुपर ओभरमा पोखरा पराजित। प्रभा, ऐतिहासिक धरोहर बोकेको मिथिला अञ्चलको जनकपुरमा चाहिँ राम जानकी विवाह महोत्सव सुरु भएको छ र आज पाँचौं दिन मटकोरको कार्यक्रम रहेको छ।
अवश्य पनि सुभाष, र पहिलो दिनदेखि नै हामीले चाहिँ त्यहाँ भएका कार्यक्रमहरूको दर्शकमाझ अद्यावधिक गराइरहेका छौँ र भोलि चाहिँ योगी आदित्यनाथ पनि त्यहाँ आउने कार्यक्रम रहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ विवाह महोत्सव सम्बन्धी प्रसङ्गबाट। साताव्यापी राम जानकी विवाह महोत्सवको पाँचौं दिन आज सीताको मटकोर गरिने कार्यक्रम छ। पवित्र गंगा सागरको माटो ल्याई आज साँझ सीताको मटकोर गरिने कार्यक्रम छ। बुधबार भने जानकी मन्दिरमा वैवाहिक कार्यक्रम अन्तर्गत मटकोर उत्सव हुनेछ। मिथिलाको परम्परा अनुसार भगवान राम र जनक जननी सीताको बुधबार विवाह पञ्चमी महोत्सव मनाउन थालिएको हो र यसै विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता हरिशंकर शर्मा।
अयोध्यादेखि मिथिलासम्म राम बरियातको यथार्थ वर्णन, विवाह पञ्चमी विशेष।
अद्भुत शक्ति शालिमार सिमेन्ट।
हरिशंकर, राम जानकी विवाहको आज पाँचौं दिन र आज चाहिँ सीताको मटकोर गरिने कार्यक्रम रहेको छ साँझ। अहिले त्यहाँ के भइरहेको छ, त्यहाँको रौनकता कस्तो छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
आरती, विवाह पञ्चमी महोत्सवको पाँचौं दिन आज मटकोर कार्यक्रम एकदम सुरु भइसकेको छ। शुभ साइत अनुसार 3 बजे मटकोर कार्यक्रम हुनेछ। अहिले हामी जनकपुर स्थित गङ्गा सागर छेउमै छौँ, जहाँ मटकोर कार्यक्रम हुनेछ। अहिलेदेखि नै यहाँ भक्तजनहरूको भिड बढिसकेको छ। यहाँ महिला भक्तजनहरू बढिसक्नु भएको छ। उहाँहरू यो मटकोर कार्यक्रम गर्नुहुनेछ, जुन शुभ साइत अनुसार 3 बजे हुनेछ। आज पाँचौँ दिन जसरी मिथिला विधि अनुसार यो मटकोर गङ्गा सागरबाट माटो लगेर त्यो बनाउने जुन त्यो यज्ञ वेदी बनाउने परम्परा छ, त्रेतायुगमा जुन बनाइएको थियो यज्ञवेदी, त्यसैका लागि प्रत्येक वर्ष यहाँबाट माटो लगेर मटकोर गरिने कार्यक्रम चल्दै आएको छ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एकजना यहाँका स्थानीय, जुन उहाँले बताउनुहुन्छ यो मटकोर विधिको बारेमा हामीलाई। यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
यो आज जसरी मटकोर समारोह छ, आज यो मटकोर समारोहमा के के हुन्छ र कसरी हुन्छ अलि विस्तृत बताइदिनु न।
हजुर, हाम्रो मटकोर समारोहमा हामीहरूको मिथिलामा सबभन्दा पहिला छोरीलाई पहेँलो लुगा लाएर यहाँ ल्याउँछन् र चनाको भिजाएर चना चामल राखेर सबै आइमाई पूजा गरिन्छ गङ्गा माईलाई। गङ्गा माईलाई पूजा गरिसकेपछि सिन्दुर तेल सबै आइमाईलाई लाउनुपर्छ। त्यो लाएर माटी कोर्नुपर्छ। माटीमा पनि सिन्दुर पिठार हालेर लगिन्छ। चामलको पिठो हुन्छ, त्यो लगेर त्यहाँ चुल्हो बनाउँछ, त्यसको लाभा भुजिन्छ। त्यो लाभाले फेरि बेहुली र बेहुलाको घरबाट आएको लाभालाई त्यो त्यहाँ पूजा गरिन्छ।
चना र चामल सबैलाई बाँड्छ।
आज जसरी यो आज मटकोर कार्यक्रम छ, शुभ साइत 3 बजे भनिएको छ। यो यहाँ जुन यो छ नि गङ्गा सागर, यहाँ के के हुन्छ, यहाँ माटो के के हुन्छ भन्नु त?
माटो
पोखरीबाट झिकेर ल्याउँछ, अनि त्यहाँ तल राखेर अनि पिठ त्यहाँ यस्तो सिन्दुर राख्छ क्या, थोप्रा जस्तो बनाउँछ सानो, अनि त्यहाँ राखेर पिठा चामल नाङ्लोमा राख्छ, अनि पिठो चामलको पिठो सिन्दुर तेल लाउँछ त्यहाँ, अनि सबै गरेर अनि सबै आइमाईलाई सिन्दुर तेल लगाइदिन्छ, अनि चामल चना दिन्छ सबैलाई। त्यही हो।
धन्यवाद प्रभा। यहाँ हामी सुनिसक्यौँ मिथिलाको विधि अनुसार
हरिशंकर, हामीले त्यहाँ रहेका जुन स्थानीय छन् उहाँबाट चाहिँ हामीले प्रतिक्रिया लिइसकेका छौँ, कसरी चाहिँ आजको दिनलाई चाहिँ लिइन्छ भनेर। त्यसै गरी जुन सीताको मटकोरको कार्यक्रम पश्चात जुन बेलुका के के गरिन्छ त्यहाँ र भोलिको तयारी के कस्तो छ, व्यवस्थापन पक्षले चाहिँ कसरी मिलाएको छ व्यवस्था, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
प्रभा, यो आज जसरी यो मिथिलाको विधि अनुसार जसरी छोराछोरीहरूलाई यसले विवाह गर्ने प्रचलन छ, विवाहभन्दा एक दिन अगाडि जसरी पूजा मटकोर गरिन्छ त्यसै अनुसार नै यहाँ पनि पूजा मटकोर गरिन्छ र त्यसको भोलिपल्ट विवाह सुविवाह हुनेछ। त्यसै अनुसार यो त्रेतायुगमा जसरी सीताको यहाँ पूजा मटकोर भएको थियो विवाहभन्दा एक दिन अगाडि, त्यसै गरी अहिले यहाँ 3 बजे यो गङ्गा सागरबाट माटो निकालेर यहाँ यो पहेँलो रङको साडी चोलो लगाई यही नदीमा स्नान गराई यो यही पूजाआजा गरी र प्रसाद मटकोर पश्चात खिर पुरी बदाम लगायतको प्रसादहरू वितरण गरी आजको मटकोर कार्यक्रम सम्पन्न हुन्छ भने भोलि विवाह कार्यक्रम हुन्छ। जसरी जुन जन्तीहरू आउँछ, हिजैदेखि जसरी अयोध्याबाट जन्ती आउने पनि सुरु भइसकेको छ। हिजो 1000 जनाको टिम आइपुगेको छ भने आज पनि जन्ती आउने कार्य जारी छ र भोलि पनि जन्ती आइरहन्छ। विभिन्न टिम बनाएर जन्ती आउने कार्य जारी छ। जुन जन्ती आउँछ त्यस पश्चात भोलि विवाहको शुभ सायद जुन विवाह पञ्चमी हो, त्यही विवाह पञ्चमीको दिन यहाँ विधिअनुसार मिथिलाञ्चल विधिअनुसार राम र सीताको विवाह गराइने प्रचलन रहिआएको छ। प्रभा,
हौस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिशंकर शर्मा। र विवाह पञ्चमीको महोत्सवको आज पाँचौं दिन र आज चाहिँ सीताको मटकोर गरिने कार्यक्रम रहेको छ र यसको शुभ साइत चाहिँ 3 बजे रहेको भनेर र त्यहाँको रौनकताको बारेमा हामीलाई जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता हरिशंकर शर्मा। अब बाँकी खबर। विवाह पञ्चमी महोत्सवका लागि अयोध्याबाट हिँडेको जन्ती जनकपुरधाम आइपुगेको छ। करिब 200 को संख्यामा जन्ती सोमबार जनकपुरधाम आएको हो। जन्तीमा अयोध्या लगायत सो क्षेत्रका प्रमुख मन्दिरका महन्त, साधु सन्तहरू र सर्वसाधारण सहभागी छन्।
अयोध्याबाट आएका जन्तीलाई धनुषाको भारतीय नाका जटहीमा जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवको टोलीले भव्य स्वागत गरेको छ। 15वटा जीप बसमा अयोध्याबाट जन्तीहरू आएका हुन्। कोही जन्ती भने हात्ती, घोडा, ऊँटमा सवार भएर समेत आएका छन्। विवाह पञ्चमीमा जन्तीको नेतृत्व भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गर्नेछन्। मुख्यमन्त्री योगी बुधबार हेलिकप्टरमा जनकपुर धाम पुग्ने कार्यक्रम छ। योगी आगमनको तयारी जनकपुरमा धुमधामले भइरहेको छ। जनकपुर धाम विमानस्थलमा आएपछि मुख्यमन्त्री योगीले जानकी मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम छ। जानकी मन्दिरबाट उनी लालबाबु राउतले आयोजना गरेको दिवाभोजमा सहभागी हुन मधेस भवन जाने कार्यक्रम छ। सोही भवनमा सांगीतिक कार्यक्रम समेत आयोजना गरिएको छ। बुधबार नै मुख्यमन्त्री योगी राम जानकीको स्वयंवरमा सहभागी हुनेछन्। स्वयंवर जनकपुर धामको रंगभूमि मैदानमा हुनेछ। स्वयंवरका लागि रंगभूमि मैदानमा ठूलो मञ्च बनाइएको छ। मुख्यमन्त्री योगीले नेपाल भारत सम्बन्ध र राम जानकी विवाह सम्बन्धमा मन्तव्य राख्ने कार्यक्रम छ। समारोहमा जनकपुर धाम उपमहानगरपालिकाले मुख्यमन्त्री योगीलाई अभिनन्दन गर्ने तयारी गरेको छ। विवाह पञ्चमी महोत्सवको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 3500 प्रहरी परिचालन गरिएको छ। सुजित कुमार झा, जनकपुर धाम।
राम जानकी महोत्सवका कारण धार्मिक पर्यटक बढेपछि जनकपुरमा होटल अभाव देखिएको छ। जनकपुरका होटलहरू केही सातादेखि, माफ गर्नुहोला, एक सातादेखि भरिएपछि महोत्सवमा सहभागी हुन आउनेहरू समस्यामा परेका हुन्।
विवाह पञ्चमीका लागि देशका विभिन्न ठाउँबाट मानिसहरूको जनकपुर पुग्ने क्रम जारी छ। तर जनकपुर पुगेका पर्यटकका लागि धनुषा र महोत्तरी दुवै जिल्लामा एउटा पनि होटल र लज खाली छैनन्। विवाह पञ्चमीमा 10 लाख भन्दा बढी दर्शनार्थी जनकपुर र आसपासका क्षेत्रमा पुग्ने भएपछि बास व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। केही दिन यता जनकपुरदेखि बर्दिवाससम्मका सबै होटल आन्तरिक पर्यटकले भरिएका छन्। बास खोज्न आउनेलाई होटल सञ्चालकहरूले रौतहटको चन्द्रनिगाहपुरतिर जाने सल्लाह दिन थालेका छन्।
हाम्रा पडोसी सहर बर्दिवास, लालबन्दी समेत यहाँका होटल भरेपछि तीर्थयात्रीहरू, टुरिस्टहरू त्यहाँ पनि बस्न गरेका छन्। तथा 2 नम्बर प्रदेशमा यो एउटा ठुलो हामीले अवसर पाएको छौँ।
जनकपुरमा अन्य समयमा आउने धार्मिक पर्यटक अधिकांश धर्मशाला र मन्दिर प्राङ्गणमा बस्ने गरेकाले खासै समस्या हुने गरेको थिएन। तर यो पटक धेरैले होटल तथा लजमा बास बस्न खोजेपछि समस्या भएको हो। जनकपुरमा अब होटलको माग बढ्यो भन्ने संकेत पर्यटकको भिडले गरेको होटल व्यवसायी संघको भनाइ छ।
त्यहाँ पुग्दैन, यहाँ अरू पनि ठुल्ठुला होटलहरूको र के छ भने धर्मशालाहरूको यहाँ आवश्यक छ।
जनकपुर पुगेका धर्मावलम्बीले भने प्रदेश र स्थानीय सरकार दुवैले बास व्यवस्थापनमा गम्भीरता नदेखाएको गुनासो गरेका छन्। जनकपुरमा अहिले आधा दर्जन ठूला होटल खोल्ने तयारीमा छन्। सञ्चालनमा रहेका सीता शरण, सीता प्यालेस, welcome, मानकी, रामा लगायत ठूला होटलमा 1000 यात्री अटाउने क्षमता छ। लज र धर्मशालामा गरी 10,000 यात्री अट्ने क्षमता छ।
जनकपुरको अधिकांश होटल एक साता पहिलादेखि नै प्याक भइसकेका छन्। अहिले बाहिरबाट आउनेहरू लज लगायत सानो होटलमा बसिरहेका छन्। यहाँसम्म कि बर्दिवास, लालबन्दी जस्ता होटलहरू पनि प्याक भइसकेको छ, भरिसकेका छन्। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
सुभाष, एक साता अघिदेखि नै त्यहाँ चाहिँ होटल अभाव हुन थालेको छ र त्यहाँ चाहिँ खचाखच पर्यटकहरू, आन्तरिक पर्यटकहरू त्यहाँ गइसकेपछि अबको पर्यटकहरू चाहिँ कहाँ जाने भन्ने कुरामा चाहिँ अलिकति चिन्ता रहेको छ।
पक्कै पनि प्रभा, र यता भने काठमाडौँदेखि 4 दिने साइकल यात्रा सुरु भएको छ। त्यसै अन्तर्गत चाहिँ यति बेला बर्दिवासबाट 3 किलोमिटर पार गरेको भन्ने हामीले खबर प्राप्त गरेका थियौँ र यसलाई कसरी हेर्न पनि सकिन्छ भने सामाजिक सद्भावले तराई र पहाडलाई जोड्ने उद्देश्यले साइकल यात्रा गरिएको हो भनेर भनिएको छ।
अवश्य पनि सुभाष।
र यस सम्बन्धी थप खबर। समृद्ध सिन्धुली अभियानको आयोजनामा काठमाडौँबाट सुरु भएको साइकल यात्रा आज जनकपुर पुग्दैछ। पशुपतिनाथ मन्दिर परिसरबाट सुरु भएको साइकल यात्रा ऐतिहासिक सिन्धुलीगढी हुँदै तेस्रो दिन मिथिलाको राजधानी तथा सांस्कृतिक सहर जनकपुर धाम पुग्न लागेको हो। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता भरत बन्धु थापा।
देखि मिथिलासम्म राम बरियातको यथार्थ वर्णन, विवाह पञ्चमी विशेष।
अद्भुत शक्ति शालिमार सिमेन्ट।
भरत, हामीलाई जानकारी गराउनुहोस्, अघि बर्दिवासबाट 3 किलोमिटर अगाडि पुगेको भनेर जानकारी गराउनु भएको थियो, यति बेला चाहिँ कता पुग्नुभयो?
हाम्रो यात्रा आज तेस्रो दिन अन्तर्गत करिब करिब हामी आधाभन्दा बढी यात्रा तयार गरिसकेका छौँ र अब करिब हामी 40 किलोमिटर, 40देखि 45 किलोमिटर बाँकी रहेको छ र अहिले हामी धनुषा धाममा छौँ र धनुषा धाममा स्थानीयवासी र विद्यार्थी लगायत यहाँका स्थानीयवासी लगायत अनि यसपछि जनप्रतिनिधिहरूले भव्य रूपमा स्वागत गरिराख्नु भएको छ सुभाष। र अहिलेसम्मको हाम्रो यात्रामा निकै उत्साहपूर्वक देखिएको छ र बाटो बाटोमा एकदम स्वागतहरू गर्ने कार्यहरू भइरहेको छ। जसरी पशुपतिनाथदेखि तराईसम्म जोड्ने, जनकपुर धामसम्म जोड्ने जुन यो पर्यटकीय हिसाबले जोडिएको छ, त्यो मध्ये पनि अझ सिन्धुलीगढीमा ऐतिहासिक सिन्धुलीगढी पनि भएर आउने हुँदाखेरि पर्यटकीय हिसाबले निकै उत्साहित भएको देखेका छौँ सुभाष हामीले।
भरत बन्धु, जुन तपाईँले जानकारी गराउनु भयो बाटो बाटोमा चाहिँ स्वागत गरिएको भनेर, उहाँहरूको प्रतिक्रिया कस्तो थियो, उत्साह कस्तो थियो?
अबको जुन समृद्धिको आधार भनेको पर्यटन हो। जुन पर्यटनमा चाहिँ थोरै लगानी गरेर पनि धेरै आम्दानी गर्न सकिन्छ र पर्यटकहरू आए भने आम्दानीको स्रोतहरू बढ्छ र त्यसले जिल्लालाई समृद्धि बनाउँछ, हाम्रो ठाउँलाई समृद्धि बनाउँछ। यसको प्रमुख आधार नै पर्यटकीय क्षेत्र हो र पर्यटन प्रवर्धन गर्नु हो। र उद्योग धन्दा भनेको लगानी धेरै गर्नुपर्ने भएका कारणले गर्दाखेरि उद्योग धन्दा लगानी भन्दा यो थोरै लगानी बिना पनि बढी प्रतिफल लिन सक्ने क्षेत्र भएको कारणले यसको प्रवर्धन गर्न जरुरी रहेको भनेर हाम्रा जनप्रतिनिधिहरूले कुराकानी गरेका थिए। र हामी सुरुवातकै दिनदेखि नै जुन हामी आउँदाखेरि साइकल यात्री, त्यसै गरी स्थानीय समुदाय र जुन व्यवसायीहरूसँग कुराकानी गर्दा उहाँहरू निकै उत्साहित देखिनु भएको थियो। र अहिले जुन हामी यो धनुषा धाममा पनि विद्यार्थीहरू लगायत शिक्षक, त्यसै गरी व्यवसायीहरूले स्वागत गरिराख्नु भएको छ भने अनि त्यसै गरी स्थानीयवासीहरू पनि निकै उल्लेखनीय रूपमा सहभागी हुनुभएको छ सुभाष।
भरत, जुन पहिलो पटक यात्रामा सहभागी भएका यात्रुहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
मैले अघिसम्म 9 वर्षको पनि जानकारी गरेको थिएँ। 9 वर्षको बच्चादेखि लिएर 50 वर्षको भन्दा पनि माथि साइकल यात्रीहरू सहभागी हुन्छ। उहाँहरू निकै उत्साहित हुनुहुन्छ। उहाँहरूले यस्तो सद्भाव र जुन बाटो बाटोमा स्वागत गरेको देख्दा अर्को वर्ष म फेरि पनि आउँछु, एकदमै खुसी लाग्यो। यो एउटा साइकल र्याली मात्र नभएर जुन उहाँहरूको आत्मीयता, उहाँहरूको जुन गर्नुभएको स्वागत सत्कार र सम्मानले म निकै प्रभावित भएँ भनेर भन्नुभएको थियो। त्यसै गरी अघि हामीले यो टोली नेता प्राविधिक रूपले हेरिरहनुभएका टोली नेता देवेन्द्र बस्नेतसँग पनि कुराकानी गरेका थियौँ। उहाँ साइकल एसोसिएसनका सचिव पनि हुनुहुँदो रहेछ र उहाँले के भन्नुभएको थियो भने हामीले धेरै ठाउँमा साइकल यात्रा गरेका छौँ, तर यो यात्रा चाहिँ विशेष गरी स्थानीयहरू नै उत्साहित भएर जुन प्रदेश सभा सदस्यदेखि लिएर जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरू र नगर प्रमुखहरू समेत सहभागी भएर उहाँहरूले जुन सद्भाव देखाउनु भएको छ, यसबाट हामीलाई निकै प्रेरणा मिलेको छ भनेर भन्नुभएको छ सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भरतबन्धु थापा। र आइतबार साइकल यात्री निस्किएको काठमाडौँबाट यति बेला धनुषा धाम पुगेको छ र यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता भरतबन्धु थापा। अब बाँकी खबर। भावी प्रधान न्यायाधीश सिफारिस गर्न संवैधानिक परिषदको बैठक आज साँझ बस्दैछ। प्रधानमन्त्रीको नेतृत्वमा रहने संवैधानिक परिषदको सिंहदरबारमा बस्ने बैठकबाट नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने तयारी छ। प्रधान न्यायाधीशका लागि न्याय परिषदले यसअघि प्रधान न्यायाधीशमा अस्वीकृत भएका दीपकराज जोशी सहित चोलेन्द्र शमशेर जबराको नाम संवैधानिक परिषदमा सिफारिस गरेको छ। प्रधान न्यायाधीशमा सिफारिसका लागि सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भइसकेको व्यक्ति हुनुपर्ने संवैधानिक प्रावधान रहेको छ। 3 वर्ष सर्वोच्चमा काम गरेका अहिले राणा र जोशी मात्रै छन्। यसअघि यही मङ्सिर 17 गते बैठक बसे पनि सिफारिसको निर्णय नगरी बैठक सकिएको थियो। 22 गते बोलाइएको अर्को बैठक प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा बैठकमा व्यस्त र प्रधान न्यायाधीश ओमप्रकाश मिश्र समेत उपत्यका बाहिर रहेका कारण बस्न सकेको थिएन। प्रधान न्यायाधीश मिश्रले आगामी पुस 17 गते उमेर हदका कारण अवकाश पाउँदैछन्। प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने प्रावधान संविधानमा रहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 10 स्थित खनारमा रहेको Lakshmi foam and loop mat industries उद्योगमा भएको आगलागी नियन्त्रणमा आएको छ। आज बिहान 4 बजेबाट लागेको आगो करिब 5 घण्टापछि दमकल, सुरक्षाकर्मी र स्थानीयको प्रयासमा नियन्त्रणमा आएको हो। आगलागीबाट भानु टिब्रेवालको उद्योगमा रहेको तयारी तथा कच्चा पदार्थ र उपकरण गरी करोडौंको क्षति पुगेको छ। उद्योगको काम बन्द भएको र मजदुर नभएको अवस्थामा उद्योगमा आगलागी भएको हो। समयमा दमकल आएकाले ठूलो क्षति हुन नपाएको प्रहरीले जनाएको छ। आगलागीको कारण खुलेको छैन। आगलागीको भएको क्षतिको मूल्याङ्कन हुन बाँकी रहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रभा, नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा आजबाट राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ।
हो सुभाष, र त्यसै गरी आज कङ्ग्रेसले महासमिति बैठकको तयारी बारेमा पत्रकार सम्मेलन मार्फत पनि जानकारी गराउनेछ। अबको खबर यही सम्बन्धी विस्तृतमा।
नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा आजबाट राजनीतिक प्रतिवेदनमाथि छलफल सुरु भएको छ। आसन्न महासमिति बैठकमा पेश गर्नका लागि विमलेन्द्र निधिको संयोजकत्वमा समितिले तयार गरेको राजनीतिक प्रतिवेदनमा कंग्रेसले छलफल सुरु गरेको हो। शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुने महासमिति बैठकमा आर्थिक, राजनीतिक र संघीयता अनुकूल पार्टीको संरचना बनाउने प्रस्ताव कंग्रेसले लैजान लागेको छ। आजै कंग्रेसले महासमिति तयारीका बारेमा पत्रकार सम्मेलन मार्फत जानकारी दिँदैछ। सधैँ बाढीको त्रासमा बस्नुपर्ने मोरङ मधुमल्लाका मुसहरको समस्या तत्कालका लागि समाधान भएको छ। नुनसरी बक्राहा खोलामा अस्थायी तटबन्ध निर्माण भएपछि उनीहरूले राहत महसुस गरेका हुन्। टाटा योद्धा
विशेष खबरको साथमा।
नुनसरी बक्राहा खोलाको बाँध फुटेर बस्ती नै डुबाउने डरले हरेक वर्ष बर्सात सुरु हुने बित्तिकै मोरङ मधुमल्लाका बासिन्दा रातभर जागरा बस्ने गरेका थिए। हालै मोरङ रेड क्रसको पहल तथा विभिन्न संघ संस्थाको सहयोगमा बक्राहा खोलामा तटबन्ध निर्माण भएपछि भने मधुमल्लाका बासिन्दा ढुक्क भएका छन्।
सम्भव चाहिँ छैन मुक्तै हुन त होइन, र पनि रोकथामको लागि चाहिँ अब कोसिस गर्नुपर्छ हामी सबै मिलेर होइन।
आर्मी पुलिसहरू पनि आइदिनु भयो, बोरा भरिदिएर रोकथाम गरियो। अनि पछिबाट अब हुँदै हुँदै गएपछि त्यहाँ पनि राम्रै रोकथाम भइरहेछ।
स्थानीय खुसी भए पनि जनप्रतिनिधिले भने अस्थायी तटबन्धलाई दीर्घकालीन समाधान मान्दैनन्। पक्की र स्थायी तटबन्ध निर्माण नभएसम्म मधुमल्लाका वासीले सुखको श्वास फेर्न नपाउने उनीहरूको भनाइ छ।
अब यो पीडालाई अब सिद्ध्याउनको लागि अहिलेसम्म अब योजनाबद्ध तरिकाले अब सानो रकमले नहुँदो रहेछ। अब यसलाई चाहिँ ठुलै रकमले मात्रै यसलाई अब न्यूनीकरण गर्न सकिँदो रहेछ।
नुनसरी बक्राहा खोलाको समस्या हल गर्न जनप्रतिनिधिले सरोकारवालाको ध्यानाकर्षण गराउँदै आएका छन्, तर प्रदेश सरकार र केन्द्रीय सरकारले त्यसमा चासो नदिएको उनीहरूको गुनासो छ।
तपाईँको चाहिँ रोकथाम गर्ने कार्यहरू गरिरहेका छौँ र सम्बन्धित निकायहरूमा पनि हामीले तपाईँको चाहिँ पहल पनि गरिरहेका छौँ।
स्थायी तटबन्ध निर्माण नभएपछि स्थानीयले बाढी पूर्वको तयारी भने गर्दै आएका छन्। उनीहरूले आपतकालीन राहत र उद्धारका लागि कोष नै जम्मा गरेका छन्। कोषमा 375 घर परिवारबाट हालसम्म 78,000 बचत सङ्कलन भइसकेको छ। गोपाल पोखरेल, मधुमल्ला, मोरङ।
मोरङका एक दृष्टिविहीन आर्थिक अभावका कारण उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भएका छन्। रङ्गेली नगरपालिका 9 युवा चोक नजिकै बस्दै आएका उमेश ऋषिदेव आर्थिक अभावका कारण शिक्षाको अवसरबाट वञ्चित भएका हुन्।
2047 सालमा जन्मिएका उमेश ऋषिदेव जन्मजात नै दृष्टिविहीन हुन्। बुबा पिताई र आमा सावित्री ऋषिदेवको निधन कहिले भयो भन्ने उनलाई थाहा छैन। 15 वर्षदेखि नै उमेश सानी आमाको छोरी कहाँ बस्दै आएका छन्। दिदीले नै उमेशलाई 12 कक्षासम्म पढाइन्। लाखोरी दिदीको पनि 8 जनाको परिवार छ। परिवारमा ससुरा लुचाई, सासू हाई, श्रीमान लगनलाल ऋषिदेव र एक छोरा र 3 छोरीहरूलाई पनि उनैले पालन पोषण तथा शिक्षा समेत दिइरहेकी छिन्। 14 धुर जग्गामा घर भए तापनि घरमा राम्रो ढोका नै छैन। उमेशका भिनाजु लगनलाल ऋषिदेवले कमाएर ल्याएको 500 रुपैयाँले दैनिक सबै परिवार पाल्न बाध्य छन्। पढाइ राम्रो भए तापनि दिदी कहाँ बस्दै आएका उमेश यति बेला आर्थिक अभावका कारण पढाइ छोडेका छन्। उनको अपेक्षा कुनै संस्था तथा कसैले पढाइमा सहयोग गरेमा स्नातकोत्तरसम्म पढ्ने धोको छ।
म नेपाल सरकारले पढाइदिन्छ, मलाई कुनै पनि संस्थाहरूले पढाइदियो भने मैले एउटा दृष्टिविहीन भएर हेल्थ पपुलेसन लिएर पढेको छु र मलाई एउटा टिचर बन्ने चाहिँ साह्रै रहर छ, किनभने कुनै पनि सङ्घ संस्थाहरूले मलाई पढाइदियो भने म डिग्रीसम्म पढ्ने मेरो एउटा सोच छ र मेरो इच्छा छ।
उमेश उच्च शिक्षा हासिल गरी सरकारी जागिर खाने सोचमा छन्।
उनी यति बेला केही थोरै खर्च जुटाउन शनिबार स्थानीय एफएममा एउटा मैथिली कार्यक्रम सञ्चालन गर्छन्। त्यति मात्र होइन, उमेश विभिन्न स्थानमा पुगी पुस्तक बिक्री गर्ने समेत गर्दछन्। जागिर गरेरै पढ्ने इच्छा राखे पनि आफू दृष्टिविहीन भएकै कारण कसैले जागिर नदिएको गुनासो उमेशको छ।
चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। काठमाडौँमा सोमबार आयोजित नेपाल चीन रेलवे कोअपरेसन कमिटीको तेस्रो बैठकमा चीनले सो प्रतिवेदन नेपाल सरकारलाई बुझाएको हो।
नेसनल रेलवे अथोरिटी चाइनाका उपप्रशासक आन लुसुङको नेतृत्वमा 15 सदस्यीय प्राविधिक टोलीले सोमबार सिंहदरबारमा आयोजित कार्यक्रममा नेपाललाई केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाएपछि भएको द्विपक्षीय छलफलमा दुवै देशबीच प्रतिवेदनमा आधारित भएर विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने समझदारी भएको छ।
केरुङदेखि काठमाडौँ खण्डको फर्दर स्टडी गर्ने विषयमा हामी छलफल गऱ्यौँ। त्यसपछि योभन्दा अगाडिका सेगमेन्टहरू, खास गरिकन यहाँबाट पोखरा र लुम्बिनी, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलवेको बाँकी सेगमेन्टको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ।
साथै केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार पार्न ढिलाइ नगर्न पनि दुवै पक्ष सहमत भएका छन्। चीनको आयोजनामा आगामी बैठकले रेलमार्ग निर्माणको लागि आवश्यक विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जानकारी दिएको छ।
नेक्स्ट मिटिङमा हामीले पुरा रोडम्याप अगाडि ल्याउँछौँ। अब हामीले चाहिँ चाइनामा गर्ने भनेका छौँ र अब this year त अब यो डिसेम्बर भइहाल्यो, नेक्स्ट इयरको फर्स्ट क्वार्टरमै हामीले गर्ने भनेका छौँ।
रसुवागढीदेखि काठमाडौँसम्म करिब 100 किलोमिटर लामो हुने नेपाल चीन जोड्ने प्रस्तावित केरुङ काठमाडौँ रेलमार्ग केरुङबाट रसुवागढी नाका भएर नेपाल प्रवेश गर्ने बताइएको छ। एक घण्टाको समयमा नै रसुवागढीबाट काठमाडौँ आइपुग्ने उक्त रेलमार्गमा भौगोलिक विकटताका कारण सुरुङ मार्ग र पुलको संख्या बढी हुनेछ। चिनिया company China Railway First Survey and Design इन्स्टिच्युटको report अनुसार प्रस्तावित रेलमार्गमा 98.55% खण्डमा सुरुङ वा पुल बनाउनु पर्ने हुन्छ। यो रेलमार्ग निर्माणका लागि 9 वर्ष समय र 2 खर्ब 57 अर्ब रुपैयाँ खर्च लाग्ने प्रारम्भिक अनुमान छ। द्विपक्षीय छलफलमा काठमाडौँ पोखरा रेलमार्ग क्षेत्रको स्थलगत भ्रमण चिनिया पक्षले गर्ने निर्णय पनि गरेको छ। 171 किलोमिटर लामो प्रस्तावित काठमाडौँ पोखरा रेलमार्ग निर्माणका लागि चीनको सरकारी कम्पनी CAMC engineering company लिमिटेडले यसअघि नै सम्भाव्यता अध्ययन गरिसकेको छ। 9 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने योजना रहेको सो रेलमार्ग निर्माणका लागि 2 खर्ब 57 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ।
सुभाष, 9 वर्षभित्र जुन रेलवे छ त्यसलाई चाहिँ निर्माण गर्ने एउटा योजना छ, त्यसको लागि चाहिँ हिजो मात्र नेपाल चीन रेलवे कोअपरेसन कमिटीको बैठकमा चाहिँ प्रारम्भिक प्रतिवेदन बुझाइएको छ।
पक्कै पनि प्रभा, र यता भने निर्माण कार्य देशभर निकै सुस्त भइरहँदाखेरि यता भने कलङ्की कोटेश्वर सडक खण्डको कार्य चाहिँ अन्तिम चरणमा पुगेको छ।
पक्कै पनि सुभाष, र योभन्दा अगाडि चाहिँ नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकको चाहिँ पत्रकार सम्मेलन मार्फत त्यहाँको तयारीको विषयमा चाहिँ पत्रकार मार्फत जानकारी गराउने कार्यक्रम रहेको छ र यसै विषयमा केन्द्रित रहेर जारी केन्द्रीय समिति र पत्रकार सम्मेलनबारे थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विष्णु बसौला र अब लागौँ सोही प्रत्यक्ष प्रसारणको पत्रकार सम्मेलनतर्फ।
स्मरण हाम्रो दस्तावेजमा गरिएको छ र आजको दिनसम्म आइपुग्दै गर्दा जस जसले यो आजको दिन ल्याउनलाई योगदान गर्नुभएको छ, नेपाली समाजका विभिन्न वर्ग, क्षेत्र, दल, समुदाय सबैलाई यो दस्तावेजले सम्मान प्रकट गरेको छ, सबैप्रति श्रद्धा व्यक्त गरेको छ। आजको दिनमा आइपुग्दै गर्दा संविधान निर्माण, शान्ति स्थापना, संविधान निर्माण र संविधानको कार्यान्वयनपछि अहिले मौजुदा अवस्थामा आइपुग्दा चाहिँ सङ्घीयता र गणतन्त्रको कार्यान्वयनको सन्दर्भमा मौलिक अधिकारको उपभोग, सुरक्षा संयन्त्र र प्रशासनिक संरचना निर्माणको सवालमा, सङ्घ र प्रदेशको अधिकारको बाँडफाँडको सन्दर्भमा, अन्तर्प्रादेशिक सम्बन्धको व्यवस्थापनको सन्दर्भमा, स्थानीय तह र प्रदेशको सुदृढीकरण र क्षमता वृद्धि लगायत कैयौँ सन्दर्भमा चाहिँ कानुनी व्यवस्थापनसम्म हुन नसकेको कमजोरीहरू भएको र यो गम्भीरतालाई, यो दायित्वलाई पनि यो दस्तावेजले औल्याउने कर्म गरेको छ। स्वाभाविक छ, एउटा राजनीतिक दलको दस्तावेजमा आफ्नो सिद्धान्त दृष्टिकोणहरूको विषय अनिवार्य रूपमा गाँसिन्छन्। महासमितिको बैठकले नेपाली कङ्ग्रेसले लिइआएको नीति दृष्टिकोणहरूको सन्दर्भमा विशद रूपमा छलफल गरेर बिस्तारै धारणा तय गर्ने नै छ। प्रस्तावको रूपमा अहिले दस्तावेजले नेपाली कङ्ग्रेस पार्टीले लिएको मान्यताहरूमध्ये राष्ट्रियता, लोकतन्त्र, समाजवाद, गणतन्त्र र सङ्घीयताको विषयलाई विस्तारित रूपमा यसमा व्याख्या गरेको छ। राष्ट्रियता र लोकतन्त्रको सन्दर्भ निश्चय नै छलफलको क्रममा यसको परिमार्जित व्याख्याको खोजी हुनु स्वाभाविक छ। समाजवाद उन्मुख भनेर संविधानमा उल्लेखित विषयलाई पनि दस्तावेजले केही आफ्नो तर्फबाट व्याख्या प्रस्तुत गरेको छ। समाजवाद उन्मुख भनिरहँदै गर्दाखेरि हाम्रा बीचमा भिन्न भिन्न राजनीतिक विमतिको बीचमा सहमति हुँदै गर्दा संविधानमा समाजवाद उन्मुख लेखियो। तर समाजवाद उन्मुख लेखिँदै गर्दाखेरि कम्युनिस्ट पार्टीहरूले चाहे जस्तो सोचे जस्तो राज्य नियन्त्रित व्यवस्था अथवा केन्द्रीकृत आर्थिक प्रणाली या जनवादी केन्द्रीयतामा आधारित मनोवैज्ञानिक एक खालको राज्य प्रणालीको परिकल्पना भन्दा समाजवाद उन्मुखको व्याख्या नेपाली कङ्ग्रेसले समाजवाद उन्मुखको अर्थ लोकतान्त्रिक मूल्य र मान्यताबाट नै आर्थिक सामाजिक रूपान्तरण गरी शोषणको अन्त्य, किसानको उन्नति, श्रमिकहरूको सामाजिक आर्थिक सुरक्षा, अशक्त तथा अतिरिक्त क्षमता भएकाहरूको आवश्यक सुरक्षा तथा सिप विकास, विभेदमा परेकालाई न्याय, छुवाछुतको अन्त्य गर्न सामाजिक घुलमिलीकरण गर्दै हुनेहरूबाट राज्यकोषमा श्रीवृद्धि गरेर नहुनेहरूलाई समृद्ध तुल्याउने, हुनेहरूबाट राज्य कोषमा श्रीवृद्धि गरेर नहुनेहरूलाई समृद्ध तुल्याउने समतामूलक समाज नै, समाज निर्माण नै समाजवाद हो भन्ने महासमिति बैठकमा प्रस्तावित गर्ने दस्तावेजमा समाजवाद उन्मुखको व्यवस्था पनि यसमा गरिएको छ। र यही क्रममा स्मरण गर्दै गर्दा अहिले समाजवाद प्राप्तिकै यात्राकै क्रममा श्रमिकहरूको लागि बृहत्तर हितका साथ आएको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनलाई सम्मान र स्वागत पनि दस्तावेजले गरेको छ। यो गरिरहँदै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्वको पालामा 2074 साल साउन 9 गते अघिल्लो वर्ष सामाजिक सुरक्षा ऐन 2074 संसदमा प्रस्तुत भएको साउनको 9 गते सम्माननीय राष्ट्रपतिज्यूबाट सोही महिनाको गएको वर्ष साउनको 29 गते स्वीकृत भएको र ऐनमा उल्लेख भए बमोजिम 91 दिनका दिन लागू हुने भन्ने व्यवस्था 2074 साल मङ्सिर 1 देखि लागू भएको यो विषयलाई सफल बनाउनलाई चाहिँ राज्य, रोजगारदाता र श्रमिकहरूको त्रिपक्षीय सहभागिता र व्यवस्थापकीय कुशलताबाट हुन सक्छ भन्ने कुरोलाई पनि दस्तावेजमा स्मरण गरिएको छ। गणतन्त्र त्यस्तै सङ्घीयताको सन्दर्भ नेपाली कङ्ग्रेसले लिएको बाटो अख्तियार गरेको विषयलाई र आम नेपाली समाजलाई गाँच्दै गर्दा कदमजम भनेर कर्णाली, दलित, महिला, जनजाति र मधेसी समुदायको सन्दर्भमा बृहत्तर हितमा गर्नुपर्ने कर्म, राज्यको दायित्व, राजनीतिक दलको दायित्व, कदमजमलाई पनि यसमा स्मरण गरिएको छ। संविधानको विकास र प्रतिरक्षाको अलग च्याप्टरमा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा निर्माण भएको संविधान यसको अपनत्व विस्तारको सन्दर्भमा चाहिँ अहिले कमजोरी भएको विषयलाई गम्भीरतापूर्वक औँल्याइएको छ। हामी जान्दछौँ, संविधान जारी गर्ने समयमा नेपालको कुनै भूगोलमा मैनबत्ती बालेर स्वागत हुँदै गर्दा कुनै भूगोलमा टायर बालेर त्यसको प्रति विमति पनि प्रकट गरियो। नेपाली कङ्ग्रेस पार्टीले नेपाल देश संविधान जारी हुँदै गर्दा मैनबत्ती बाल्नेहरूको पनि हो र यो संविधान जारी गर्दै गर्दाखेरि टायर बाल्नेहरूको पनि यो देश हो। यो देश टोपी लगाउनेहरूको पनि हो र यो देश धोती लगाउनेहरूको पनि हो। सबैको भन्ने मान्यताका कारण जे जति चाहिँ संविधान जारी गर्दै गर्दा तीव्र असन्तुष्टिहरू भए त्यसलाई दृष्टिगत गरेर संविधानको विकास र संशोधन गर्नलाई, यसको अपनत्व विस्तार गर्नलाई संविधानलाई संशोधन गरेर जानुपर्छ। हाम्रो दस्तावेजले त्यो कुरोलाई पनि स्मरण गराउन चाहेको छ। त्यस्तै गरेर नेपाली कङ्ग्रेस पार्टीले अशान्तिको भ्रूण यथावत रह्यो भने शान्ति खलबलिने चिन्ता पनि सार्वजनिक रूपमा गराउन चाहेको छ। अशान्तिको भ्रूण यथावत रह्यो भने त्यसले शान्ति खलबलिन्छ। यो चिन्ता नेपाली कङ्ग्रेसले यसकारण पनि गराएको छ, किनभने हामीले नयाँ संविधान बनाएका छौँ, तर त्यसका विमतिका रहेका विगतका केही कारणहरू जे थिए त्यसका बारेमा गहिरोसँग मलम लगाउने कर्म अहिले पनि कतिपय सन्दर्भमा भएको छैन। विस्थापितहरूको समस्या अन्त्य भएको छैन। हिंसाको कारण घाइते र अपाङ्ग भएकाहरूको पीडाको निदान गर्न अझै काम बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको संयन्त्रहरू प्रभावकारी हुन सकेका छैनन्। सङ्क्रमणकालीन न्यायका सन्दर्भमा सरकार पीडक पक्ष जस्तो देखिँदैछ। अदालतबाट दोषी भनी प्रमाणित गरिएकाहरूलाई उन्मुक्ति दिइएको छ। न्यायका आवाजहरूलाई बलपूर्वक दबाउन प्रयत्न गरिएका विषयहरू पनि अघिल्तिर छन्। यसैले नै हामीले दस्तावेजमा भनेका छौँ, यदि सन्तोषजनक ढङ्गले द्वन्द्वकै विषय समाधान हुन सकेनन् भने अशान्तिको भ्रूण जीवित रह्यो भने त्यसले शान्तिलाई खलबलिन सक्छ। तराई मधेसमा आन्दोलनमा जो पीडितहरू छन् तिनले न्याय प्राप्तिको विषय पनि अझै निष्कर्षमा पुगेको छैन र नेपाली कङ्ग्रेस पार्टीको दस्तावेजले यो विषयलाई पनि गम्भीरतापूर्वक लिएको छ। त्यस्तै दस्तावेजले नेपाली काङ्ग्रेस पार्टीको भातृ संस्थाहरूको र भातृ संस्थाहरूले प्रतिनिधित्व गर्ने वर्ग र समुदायको हक अधिकार र जीवनको सन्दर्भमा पनि केही प्रकाश पारेको छ। महिलाहरूको सन्दर्भमा आजको मितिमा नेपाली महिलाहरूले संविधान त प्राप्त गरेको अधिकार 33% को जुन व्यवस्थापन छ, एकातर्फ संविधान सभामा, संसदमा, राष्ट्रपति भवनमा, कुनै बेला संसदको सभामुखमा, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा महिलाहरू पुग्दै गरेको एउटा चित्र, तर अर्कोतर्फ राजनीतिक दलहरू आफैले पनि 33% को विषयलाई संविधानमा उल्लेख भएको व्यवस्थालाई पुरै कार्यान्वयन नगरिसकेको अवस्था र निर्मला पन्त जस्ता प्रकरणहरू, एकातर्फ सम्माननीय राष्ट्रपतिको ओहदामा एउटा नेपाली महिला र अर्कातर्फ महिलाहरूकै जीवनस्तर चाहिँ प्रतिकूल बन्दै गएको चित्र, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले त्यो चिन्ता व्यक्त गरेको छ र महिलाहरूको सबलीकरण, सशक्तिकरण गर्ने र अर्थपूर्ण ढङ्गले न्याय प्राप्त गर्ने अवस्था बनाउनका लागि नेपाली कङ्ग्रेस पार्टीले पनि एउटा जागरण अलग्गै रूपमा अभियान गर्ने र त्यसमा महासमितिको बैठकले निर्धारण गरे बमोजिम हामी बढ्ने उल्लेख दस्तावेजमा छ। त्यस्तै दलितहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले गरेको निर्णयहरूको सन्दर्भमा, दलितहरूको सन्दर्भमा गरिएका अन्य विषय यहाँ दस्तावेजमा तपाईँहरूले इमेल मार्फत पाउनु नै हुनेछ। त्यसमध्ये मैले तपाईँहरू समक्ष एउटा चाहिँ उल्लेख गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि सदस्यले जातीय छुवाछुतको कार्य गर्यो, भूमिका गर्यो, दलित या अर्को केही भनेर विभेद गर्यो भने ऊ नेपाली काङ्ग्रेस पार्टीको सदस्य रहने छैन। नेपाली काङ्ग्रेस पार्टीको सदस्यता लिनका लागि पनि विभेद गरेको उसको पृष्ठभूमि छ या छैन भन्ने कुरा हेरिन्छ र नेपाली काङ्ग्रेस पार्टीको सञ्चार माध्यम मार्फतबाट म नेपाली काङ्ग्रेस पार्टीको देशभरिकै साथीहरूलाई पनि, समर्थक शुभचिन्तकहरूलाई पनि पार्टीको तर्फबाट अपिल र आग्रह गर्न चाहन्छु, यदि कसैले त्यो प्रकारको व्यवहारमा संलग्न बन्नुभएको छ भने छुवाछुत र विभेद गर्ने साथीहरूलाई पार्टीको सदस्यताबाट पनि मुक्त गरिने, नेपाली काङ्ग्रेस पार्टीको सदस्य बन्नका लागि छुवाछुत र विभेद नगर्ने भन्ने शपथ अलग रूपमा चाहिँ आफूले राख्नुपर्ने विषय पनि दस्तावेजमा रहेको विषयलाई पनि म तपाईँहरू समक्ष उल्लेख गर्न चाहन्छु। आदिवासी जनजातिहरूको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले स्मरण गरेको छ, नेपालको लोकतान्त्रिक रूपान्तरणमा अत्यन्तै महत्त्वपूर्ण भूमिका आदिवासी जनजाति समुदायको छ 7 सालको परिवर्तनदेखि नै र बीपी कोइरालाको मन्त्रीमण्डल नै संविधानले विधानले उल्लेख नगरिरहँदै गर्दाखेरि पनि पहिलो मन्त्रीमण्डल थियो जसले समावेशिताको जग बसायो, त्यसलाई यो दस्तावेजले स्मरण गरेको छ। त्यति मात्रै होइन, 2046 साल पछाडि नेपाली कङ्ग्रेसकै नेतृत्वमा बनेको सरकारबाट जनजाति विकास समिति गठन आदेश 2054 जारी भएर विभिन्न 61 जनजातिलाई सूचीकृत गरेर उनीहरूको मातृभाषा, संस्कृति, परम्परा र चालचलनको संरक्षण सम्वर्धनको सन्दर्भमा पहिलो पटक नेपालमा सरकारी प्रक्रिया स्तरबाट नीतिगत थालनी भएको विषयलाई पनि स्मरण गरिएको छ। त्यस्तै 2058 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 जारी गरेर 59वटा विभिन्न आफ्ना मौलिक भाषा, मातृभाषा, संस्कृति, परम्परा, रीतिरिवाज, चालचलन, लिखित अलिखित इतिहास भएका समुदायहरूलाई सूचीकृत गरिएको विषय पनि यसमा स्मरण गरिएको छ। त्यस्तै गरेर 64 साल भाद्र 5 गते अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169लाई नेपालको अन्तरिम संसदबाट अनुमोदन गरेर आदिवासी जनजातिहरूको आत्मसम्मान, विश्वव्यापी मूल्य र मान्यता अनुरूप सुनिश्चित गर्ने कर्म नेपाली कङ्ग्रेसले गरेको पनि स्मरण गरिएको छ। संविधानको संशोधन गरेर जाने क्रममा हामीले श्रद्धेय नेता भीमबहादुर तामाङलाई यहाँ स्मरण गरेका छौँ, जसको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टीबाट गठित जनजाति सम्बन्धी समितिले द्वन्द्व मेटिने, जातीय द्वन्द्व मेटिने तर पहिचान भेटिने भन्ने निष्कर्ष जे प्रस्तुत गरेको थियो त्यो नै आजको उपयुक्त बाटो हो भन्ने विषयलाई पनि हामीले यहाँनिर स्मरण गरेका छौँ। त्यस्तै तराई मधेसको सन्दर्भमा मधेसको भावना, देशव्यापी रूपमा उठेको भावना बमोजिम सङ्घीयता घोषणा गरिरहँदै गर्दाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीका रूपमा, सङ्घीयता सहितको संविधान जारी गरिरहँदै गर्दाखेरि सुशील कोइराला प्रधानमन्त्रीका रूपमा र सङ्घीयताको कार्यान्वयन गरेर निर्वाचनको प्रक्रिया मार्फत कार्यान्वयन गर्दै गर्दा वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वमा रहेर तराई मधेसको सन्दर्भमा जे विषय भएका छन्, तराई मधेसले गरेको भूमिका नेपालको राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा मधेसी समुदायको भूमिकालाई अझै विस्तारित व्यवस्थित गर्ने र मधेसलाई थप अधिकार सम्पन्न बनाउन जाने विषयलाई पनि यो दस्तावेजमा स्मरण गरिएको छ। अन्तर्राष्ट्रिय
दर्शकवृन्द, नेपाली कंग्रेसले आयोजना गरेको पत्रकार सम्मेलनको प्रत्यक्ष प्रसारणमा थियौँ सुभाष हामी।
पक्कै पनि प्रभा र नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले महासमिति बैठकको तयारीका बारेमा जानकारी गराउँदै थिए।
अवश्य पनि खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो दुनियाँको खबरको।
भारतका 5 राज्यमा भएको विधानसभा निर्वाचनको मतगणना सुरु भएको छ। मध्य प्रदेश, राजस्थान, छत्तीसगढ, तेलङ्गाना र मिजोरममा भएको निर्वाचनको मत गन्न थालिएको हो। प्रारम्भिक मतगणनामा राजस्थान, मध्य प्रदेश र छत्तीसगढमा कङ्ग्रेस अगाडि देखिएको छ। तेलङ्गानामा तेलङ्गाना राष्ट्रिय समिति TRSले अग्रता लिए पनि कङ्ग्रेसले कडा टक्कर दिइरहेको छ। मिजोरममा पनि मिजो नेसनल फ्रन्ट MNF अघि रहेको छ भने कङ्ग्रेसले पछ्याइरहेको छ। प्रारम्भिक नतिजाले राजस्थान, मध्य प्रदेश र छत्तीसगढमा सत्तारूढ भारतीय जनता पार्टीलाई ठूलो झड्का लाग्ने देखिएको छ। सन् 2019मा हुने आम चुनावको पूर्व तयारीको रूपमा हेरिएको 5 राज्यको चुनावी नतिजाले जनमत कङ्ग्रेसको पक्षमा बढ्दै गएको देखाएको छ। मध्य प्रदेशमा 230, राजस्थानको 199, छत्तीसगढमा 90, तेलङ्गानाको 199 र मिजोरमको 40 सिटका लागि निर्वाचन भएको हो। भारतको केन्द्रीय ब्याङ्क रिजर्भ ब्याङ्क अफ इन्डिया RBI का गभर्नर उर्जित पटेलले व्यक्तिगत कारण देखाउँदै पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी सरकारसँग मतभेद भएको समाचार बाहिरिएको समयमा पटेलको राजीनामा आएको हो। खराब कर्जा प्रवाहका कारण धराशायी बनेका सरकारी ब्याङ्कहरू मार्फत साना व्यवसायीहरूलाई पुनः कर्जा दिन भारत सरकारले दबाब दिँदै आएको छ। साथै केन्द्रीय ब्याङ्कले बजारमा तरलताको अभाव हुन नदिनका निम्ति ब्याजदर घटाउनु पर्ने प्रस्ताव पनि सरकारको छ। यसले केन्द्रीय ब्याङ्कको स्वायत्तता र अर्थतन्त्रलाई प्रभावित पार्ने भन्दै गभर्नर पटेलले असहमति राख्दै आएका थिए। तर पटेलको राजीनामापछि प्रधानमन्त्री मोदी र अर्थमन्त्री अरुण जेटलीले विज्ञप्ति मार्फत गभर्नर पटेलका कामको प्रशंसा गरेका छन्। 5 वर्षीय कार्यकाल हुने RBI का गभर्नरले आधा कार्यकाल छँदै पद छाड्नु विरलै हुने घटना हो। पहिलेदेखि सरकारको दबावका कारण पटेलले पदबाट राजीनामा दिने अनुमान गरिएको थियो। बेलायती प्रधानमन्त्री टेरेजा मेले युरोपियन युनियन EUबाट अलग हुने ब्रेक्जिट सम्झौताको मस्यौदा संसदबाट फिर्ता लिएकी छिन्। संसदबाट पारित हुने सम्भावना नदेखेपछि संशोधनका लागि भन्दै प्रधानमन्त्री मेले मस्यौदा फिर्ता लिएकी हुन्। मस्यौदालाई संशोधनका लागि EUमा लैजाने मेको तयारी छ। उनले युरोपेली युनियनसँग मस्यौदामा रहेको नर्दन आयरल्यान्डसँगको सीमा सम्बन्धी सम्झौतामा परिवर्तनको अपेक्षा गरेकी थिइन्। तर युरोपियन युनियनका अध्यक्ष डोनाल्ड टुस्कले EU आबद्ध अन्य 27 मुलुक पुनः सम्झौताका लागि तयार नरहेको स्पष्ट पारेका छन्। यद्यपि बिहिबार ब्रसेल्समा हुने EU सम्मेलनमा बेलायतको मस्यौदाका विषयमा छलफल हुने सम्भावना भने बाँकी नै रहेको छ। आगामी जनवरी 21 सम्ममा मस्यौदा अनुमोदन नभए बिना कुनै सहमति बेलायत EUबाट बाहिरिनेछ। बेलायत सन् 2019 मार्च 29मा EUबाट बाहिरिँदैछ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा साबिक विजेता विराटनगर वारियर्सले लगातार दोस्रो जित निकालेको छ। विराटनगरले पोखरा राइनोजलाई सुपर ओभरमा हराएको हो। लगातारको तेस्रो हारपछि पोखराको अघिल्लो चरण पुग्ने सम्भावना गणितीय आधारमा बाँकी छ। पहिले ब्याटिङ गरेको पोखरा राइनोज ब्याटिङमा चुक्यो र 20 ओभरमा 7 विकेट गुमाउँदै मात्र 84 जोड्यो। अघिल्लो दुई खेलमा राम्रो सुरुवात गरेको पोखराले आजको खेलमा भने राम्रो प्रदर्शन गर्न सकेन। कप्तान कायल कोटजर 4 रनमा र टिमका मेरुदण्डको रूपमा रहेका रिचर्ड लेभी 3 रनमा आउट भएसँगै पोखराको रुनिङ धरापमा पर्यो। पोखराका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। पल कुलुङले 20 र राजेश पुलामी मगरले 15 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा भ्यान चर मर्विलरले 3 र पल भ्यानले 2 विकेट लिए। जवाफमा 85 रनको सहज विजय लक्ष्य विराटनगरले कडा सङ्घर्ष गर्दै सुपर ओभरमा जित निकाल्यो। अनिल शाहसँगै कप्तान पारस खड्का ओपनिङका लागि आए, तर यो रणनीति सफल भएन। अनिल डक आउट हुँदा पारस 1 रनमा आउट भए। यतिखेर विराटनगरले मात्र 5 रन जोडेको थियो। लगत्तै आसिफ शेख 19, सनी पटेल 8, भ्यान्डर मर्वी 11, रविन छेत्री 12 र सुमित महर्जन 4 रनमा र हिटर करण केसी पनि 12 पेभिलियन फर्कदा 79 रनको स्थितिमा 8 विकेट गुमाउँदा विराटनगर थप दबावमा आएको थियो। हरिबहादुर चौहानले अभिजित 12 रन जोडी 20 ओभरमा 10 विकेट गुमाई 84 रन बनाएपछि खेल टाई भयो। टाई पश्चात खेलको निर्णय सुपर ओभरबाट भयो। सुपर ओभरमा विराटनगरले 20 रन बनाउँदा पोखरा 13 रनमा समेटियो। विराटनगर कडा सङ्घर्षका साथ लगातार दोस्रो जित निकाल्न सफल भयो। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रहनेछ। अपराह्नपछि भने पहाडी क्षेत्रका केही स्थानमा आंशिक बदली भई छिटपुट वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।